रुपन्देहीको तिलोत्तमा वडा नम्बर ६ को पुरानो सडकमा खुला व्यायामशाला सञ्चालनमा आएको छ। वडावासीको स्वास्थ्यलाई ख्याल गरेर खुला व्यायामशाला सञ्चालनमा ल्याइएको वडा कार्यालयले जनाएको छ। व्यायामशालाका लागि वडा कार्यालयको सिलिङ बजेटबाट भौतिक पूर्वाधार निर्माण गरिएको र संघीय स्वास्थ्य मन्त्रालयबाट आवश्यक सामग्रीहरू ल्याइएको वडा अध्यक्ष गणेश पाठकले जानकारी दिनुभयो। वडा नम्बर ६ मा यसअघि तिलोत्तमा पार्कमा खुला व्यायामशाला सञ्चालनमा आइसकेको छ। वडा अध्यक्ष पाठकले व्यायामशालामा बालबालिकाका लागि खेल सामग्रीहरू थप गरिनुका साथै अन्य पूर्वाधारहरू समेत बनाइने जानकारी दिनुभयो। कतिपय ठाउँमा बनाइएका खुला व्यायामशाला संरक्षणको अभावमा बेवारिसे बनेको चर्चा गर्दै वडा अध्यक्ष पाठकले पुरानो सडक खुला व्यायामशालाको यथोचित संरक्षण, मर्मत र सञ्चालनको जिम्मेवारी स्थानीय बासिन्दामा रहेको बताउनुभयो।
ओपन जिम हामीले निर्माण गरेका छौँ। अझै पनि भर्खरै त्यहाँ हामीले माटो पाटेका छौँ। राम्रोसँग बर्खा हुन नसकेको कारणले माटो अझै बसिसकेको छैन। एउटा बर्खा यो माटो बर्खा भएपछि माटो राम्रोसँग बस्ला, त्यसपछि थप माटो त्यहाँ हाल्नुपर्ने, थप इन्टरलकहरू लगाउनु पर्ने र खास गरी बालबालिकाहरूका लागि अन्य थुप्रै खेल सामग्रीहरू त्यहाँ हामीले जडान गर्ने आगामी दिनमा हामीले चाहिँ त्यो कार्यक्रमहरू हामीले राखेका छौँ र यसलाई थप सुन्दर बनाउने र सबै वडावासीहरूले आएर, चाहे वृद्ध होस्, चाहे महिला होस्, चाहे बालबालिका होस्, जो कोही पनि आएर यहाँ रमाउन सक्ने खालको एउटा हामीले यो खुला व्यायामशालाको परिकल्पना गरेका हौँ।
व्यायामशालाको उद्घाटन गर्दै तिलोत्तमा नगर प्रमुख रामकृष्ण खाँडले स्वस्थ मानिसले मात्र परिवार, समाज र राष्ट्रका लागि योगदान दिन सक्ने भएकाले तिलोत्तमा नगरपालिकाले मानवीय विकासका कार्यक्रमलाई समेत महत्व दिएको बताउनुभयो। व्यायाम, योग, ध्यानले व्यक्तिमा शान्ति र खुसी ल्याउने नगर प्रमुख खाँडको भनाइ छ।
पूर्वाधारमा हामीले यत्रो ठुलो चाहिने वडा कार्यालय बनायौँ। यो वडा कार्यालयले आइएसओ प्राप्त गर्दैछ, यो खुसीको कुरा हो। त्यसपछि सभा हल बनायौँ। सभा हलमा थुप्रै पैसा लगाएका छौँ। 35 लाख रुपियाँ हामीले नगरपालिकाले दिइसक्यौँ, फेरि 13 लाख रुपियाँ अहिले विनियोजन गरेका छौँ। फेरि मन्दिर बनायौँ, मन्दिरको प्राण प्रतिष्ठान गऱ्यौँ। 15 लाख रुपियाँ सुमन बस्यालजी संयोजक हुनुहुन्थ्यो, सुमन बस्यालजीलाई फेरि 15 लाख रुपियाँ दियौँ। फेरि व्यायामशाला बनायौँ, व्यायामशालालाई अझै पूर्णता गर्नु छ। अब व्यायामशाला पूर्णता गर्ने काम तपाईँहरूको, व्यायामशालामा फुल लगाउने काम तपाईँहरूको, हरेक नागरिकको जन्मदिनमा फुल लगाउन यहाँ यो परिसरमा आएर फुल लगाउनु हुनेछ भन्ने मैले विश्वास।
कार्यक्रममा तिलोत्तमा नगरपालिका वडा नम्बर ५ का वडा अध्यक्ष रमेश डुम्रे, कार्यपालिका सदस्य नरबहादुर छन्तेल, वडा सदस्य सीता खनाल लगायत आमा समूह, क्लब, टोल विकास संस्थाका प्रतिनिधिहरूले खुला व्यायामशालाको दिगो संरक्षणमा जोड दिनुभएको थियो। सो अवसरमा व्यायामशाला निर्माणमा महत्वपूर्ण योगदान गर्ने ओम प्रकाश पाण्डे र कमल प्रसाद भण्डारीलाई सम्मान गरिएको थियो। शनिबार नै वडा कार्यालयको पहलमा व्यायामशाला परिसरमा रहेको हलमा योग शिविर सुरु भएको छ। शिविरमा योग प्रशिक्षक अर्जुन गेवालीले सहजीकरण गर्नुभएको वडा सचिव कृष्ण बहादुर छेत्रीले जानकारी दिनुभयो। वडा कार्यालय परिसरमा एकसाथ व्यायामशाला र योग शिविर सुरु गरेर शारीरिक र मानसिक स्वास्थ्यलाई सबैले महत्व दिनुपर्छ भन्ने सन्देश दिन खोजिएको वडा कार्यालयले जनाएको छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।